ए टिप्पा छैन? टिप्पा छैन? ल आउनु, मसँग आउनु। गङ्गाबु जाने रे। कहाँ? खरीबोर्ड कि खली? त्यता मान्छे पाइहाल्छ। कहाँबाट? दुईजना चाहियो भन्थ्यो। ल ठिकै छ ल। दुईजना चाहियो भन्दै थियो। उहाँ चाहिँ आफ्नो कामले चाहिँ उता बाहिर जानुपर्ने रे। त्यही भएर चाहिँ बाटोमा एकजना भेट्छ कि भेट्दैन। खाली हो? ल आउनु आउनु, यता आउनु। गङ्गाबु। उहाँ दाइलाई पनि गङ्गाबु जाउँ भनेको त नजाने भन्छ। दुईजना चाहियो भन्दै थियो। खाली हो? ल आउनु। गङ्गाबु जाने रे। यहाँबाट गङ्गाबु, गङ्गाबु जाने रे। गङ्गाबु नजाने?
एकछिन बच्चाले जान्छ।
ए ल ल ठिक छ। तिनजनालाई भने मैले, तिनजनालाई भन्दा पनि एकजना पनि उता गङ्गाबु नजाने भन्ने कुरा आयो है। के गर्ने त? कता हराउनु भयो त नि? कहिले यता कहिले उता। ए भगवान्, म त्यही गल्लीमा त थियो त नि, यो गल्लीमा त थियो त म। अनि त दुईजनाले टेन्सन दियो मलाई। अर्को आयो। ल ल जानु, आज मेरो दिनै खाने भयो। के छ खाली हो? लो गङ्गाबुमा जाउँ, गङ्गाबु जाने रे। अर्को पनि छ के? गङ्गाबु चोकतिरै होला नि कता।
आउँदैन त्यतिखेर।
आउँदैछ आउँदैछ।
पैसा भन्नु न कति, तपाईँले त्यति त कति भन्नुहुन्छ?
अब पैसा दिए।
उहाँले अब कति भन्नुहुन्छ के थाहा, कोही मान्छे अब त्यस्तो हुँदैन भन्नुहुन्छ नि त।
गङ्गाबु चोकमा रे के हो होइन?
हिँड्नु हिँड्नु भन्छ, म त अर्को भनिसकेको भए त।
भिडियो बनाउँदा पनि डराउँदो रहेछ।
सकेन।
सँगै जाने? तपाईँ अगाडि लान्छु म। एक्लै बस, म बसिहाल्छु नि, म नजिक बसिहाल्छु नि भने। के मेन पावरमा जान लाग्यो? मेन पावरमा जान लाग्यो हो? के बुझ्नलाई कि जानकै लागि? बुझ्नका लागि, बुझ्नका लागि भने। के आफ्नै दिदी हो? गाह्रो।
तपाईँ कुन का?
म लामा, तामाङ लामा।
ए।
तपाईँ र हाम्रो त एउटै त हो नि।
हजुर।
तपाईँहरूको रीतिरिवाज र हाम्रो एउटै हो, डिट्टु नै, के फरक छैन।
हजुर। हजुर।
बरु यता यो गुरुङको छ नि, गुरुङको चाहिँ अलिक फरक हुन्छ, अलिकति फरक हुन्छ।
हजुर।
नभए त शेर्पा र तामाङको त एउटै हो।
कता तपाईँको घर?
मेरो चितवन,
चितलाङ?
चितवन हौ।
ए चितवन।
चितलाङ त अहिलेसम्म सुने आइन मैले। सबै दिदीहरूको बिहा भइसक्यो,
दुईजना दिदीको हो।
दुईजनाको बाँकी।
हजुर।
तपाईँ चाहिँ कान्छी हो?
फेरि मेरो सानो।
साइली? साइली त धेरै सोझी हुन्छ नि, साइली त धेरै सोझी हुन्छ के,
हजुर। है।
त्यही भन्थ्यो के अरे हजुरबुवाहरूले। दुःख गर्ने चाहिँ अब जेठी पर्छ,
हजुर।
अनि अब सोझी चाहिँ अब साइली पर्न जान्छ। माइली ठिक ठिकै हुन्छ, माइली अलिकति छुच्ची हुन्छ। अब कान्छी त झन् महाछुच्ची हो।
छैन मेरो बहिनी विचार।
हुन्छ।
हजुर।
कुन लेभल पढ्नुहुन्छ?
हजुर।
कुन लेभल पढ्नुहुन्छ?
म ब्याचलरदेखि छोडेर अहिले सिएमएलटी गर्दै हो।
के गर्दै?
नर्सिङ गर्दै हो।
ए नर्सिङ, ल राम्रो। भनेपछि त अब कुन केटाको चाहिँ भाग्य खुल्ने भयो त,
खै।
होइन त?
खै।
नर्सिङ पढेपछि त पिआर केटाले हेरिहाल्छ हो भने। अस्ट्रेलिया र अमेरिकाको पिआरले हेरिहाल्छ नर्सिङ भनेपछि त। त्यस्तो पो छ त अहिले त।
थाहै छैन।
हो नि, हो साँच्ची।
हो साँच्ची।
अब मेरो साथीहरू थियो होइन, 22 वर्षको केटी 48 वर्षको बुढोसँग बिहा अरे।
हजुर। हजुर। ए।
मेरै साथी, मेरै एजको,
ए।
लगभग म +2 पढ्ने बेला अमेरिकाको पिआर रहेछ।
हजुर।
अनि पहिला मसँग ब्याचलर पढेको थियो, अनि उसले पनि छोडेर नर्सिङ पढ्यो।
हजुर।
त्यसपछि उसको त भाग्य चम्किहाल्यो नि। किन हाँस्नु भयो र?
होइन नि। कहाँतिर भन्नुभएको भनेर नजिकतिर भन्नुभएको भनेर नि।
हजुर होइन, म म्युजिसियन नै हो।
ए।
म किबोर्डहरू बजाउँछु कि,
ए।
किबोर्डहरू भोकलहरू सिकाउँछु।
सिकाउनु पनि हुन्छ कि? कहाँ गर्नुहुन्छ? कहाँ गर्नुहुन्छ?
तर शेर्पाहरू एकदम राम्रो हुन्छ नि।
मलाई राम्रो लाग्छ अब आफ्नै आफ्नै जातको भएर होला।
तर शेर्पाहरूले फेरि केटा चाहिँ आफ्नै जातको खोज्छ है।
खै त्यो त थाहा भएन।
हो हो भने शेर्पाहरूले होइन, के अरे केटा चाहिँ आफ्नै खोज्छ के, केटाकेटी चाहिँ।
हजुर। त्यो त बाबुआमाले नै उयो गर्नुहुन्छ नि त घरमा मेन त। अब आफ्नै जातसँग जात पर्छ भने अब प्राय देखेर पनि होला लाग्छ।
तब तपाईँलाई त्यही लाग्छ?
हजुर।
तपाईँलाई नै आफ्नै जातको भए पुग्छ जस्तो लाग्छ?
होइन अझै भाग्य
के थाहा भाग्यमा अब तामाङै लेखेको छ कि? तपाईँको नाम चाहिँ के हो र?
लमु।
लामु?
हजुर।
लामु, लामु शेर्पा। तपाईँ पहिला घर चाहिँ कहाँ हो तपाईँ?
हाम्रो सङ्खुवासभा हो घर त।
ए शङ्खसभा हो।
सङ्खुवासभा खाँदबारी सुन्नुभएको होला नि है?
शङ्खसभा भनेको त यता भोजपुर जानेपट्टि होइन?
हजुर। पारी जान्छ हाम्रो सिधै।
म अब भोजपुरतिर शङ्खसभा चाहिँ पुगेको छैन होइन, यता धरानतिर इलामतिर चाहिँ घुम्नु गएको छु।
हजुर।
यता के अरे भेडाटारतिर, बुढा के अरे बुढा सुब्बा मन्दिरतिर, अनि त्यो
यता नसुन्नु भएको नि।
धरानको त्यो माथि छ नि त्यो के डाँडा भन्थ्यो हौ त्यसलाई त, त्यो बिर्सिसक्यो।
अँ।
आजभन्दा 12-13 वर्ष अगाडि गएको हो। त्यतापट्टि हामी उता दार्जिलिङ सिक्किम घुम्न गएको थियो कि, त्यहाँबाट फर्केर आउँदाखेरि चाहिँ त्यता रमाइलो। धरान त उहिलेखेरै राम्रो थियो।
अहिले झन्
झन् अहिले त धेरै राम्रो।
बाहिर बाहिर त्यति धेरै छैन, मेन कोहीतिर खासै छैन, तर भित्रभित्र चाहिँ राम्रो छ।
हो। अँ।
अहिले त बाटोहरू पनि सबै बनाएकोले राम्रो छ नि।
हो।
पहिला हाम्रो गाउँ गाउँ जाने चाहिँ बाटै कस्तो थियो, अहिले सबै फेरिसक्यो, कस्तो छ।
शङ्खसभातिर पनि शेर्पाहरू छ र भने
छ नि।
है? त्यता त बरु के अरे गुरुङहरू चाहिँ भेटिरहेको हुन्थ्यो।
गुरुङ र शेर्पा उत्तिकै होला सायद।
तपाईँको बोयफ्रेन्ड छ कि छैन?
मेरो केटा।
छ होला हो। ब्याचलर पढ्ने मान्छेको नहुने हुन्छ, ब्याचलर पढ्ने मान्छेको नहुने भन्ने हुन्छ र भने।
हजुर। क्लासमा पढेको चाहिँ कसरी हुन्छ नि अब, आफ्नै अब साथीहरू भइहाल्छ के हो त्यस्तो। कलेज पढ्ने भएपछि त वास्तै हुँदैन कोही कसैकै। बरु स्कुलमा हुन्छ त्यो, कलेजमा त्यस्तो हुँदैन।
ल।
सबैजना आफ्नो ठाउँमा प्रायः कोही पढ्ने पढिरहेको हुन्छ, नपढ्ने नपढिरहेको हुन्छ, त्यस्तो हुनै हुँदैन।
भनेपछि स्कुल लेभलमा चाहिँ थियो, स्कुल लेभलमा चाहिँ थियो।
हजुर।
फास्ट रहेछ नि त, मभन्दा त फास्ट रहेछ नि त स्कुल लेभलमा।
हजुर।
अनि
नै होइन, छैन भन्नु।
होइन, बोयफ्रेन्ड गर्लफ्रेन्ड त बनाउनु पनि हुँदैन जस्तो लाग्छ।
बाबाले हेरी कहाँ जाने हो नि।
भनेपछि बाबाले हेर्नेसँग जाने हो? हो। हो।
केटीहरू आफ्नो आफ्नो राख्नु अनि एक न एकजना त बाबाको नाम राख्नु पऱ्यो नि त।
भनेपछि त तपाईँले कि लाउरे पाउँछ कि पिआर नै पाउँछ।
अँ।
बाबाले दिएपछि अब शान्तिनुलाई दिँदैन।
हजुर।
अब लपरे बिहा गर्यो भने अब केटा कस्तो परिन्छ थाहा हुँदैन। राम्रो हो।
मलाई लाग्छ अब तिनीहरूले, किनकि अब आफ्नो हिसाबको बहिनी त छ, बहिनी के गर्छ छ भने बाबामाको एउटा त हुन्छ नि त। मलाई चाहिँ त्यस्तो लाग्छ है, तर अब मेरो सोच बदल्छ हो।
अलि विचार गर है। त्यसो भए त के अरे पुरै गरिबसँग पुग्ला नि फेरि। गरिबसँग पुगेर तर एउटा कुरा छ नि, केटी मान्छेले प्रायः जसो गरिब केटालाई हेर्दैन नि,
हजुर। खै।
तर कुनै राम्रो केटा एउटा उसमा पुगेछ भने गरिब केटीले हेर्छ। यो कुरा त सत्य हो। तपाईँले कतिको मान्छ कि मान्दैन?
हजुर।
तपाईँभन्दा लो क्वालिटीको केटासँग तपाईँले हेर्दै हेर्दैन के?
हो। हो त नि, फेरि केटाले बरु हेर्न सक्छ, केटीले हेर्दैन, त्यो त पनि हो।
केटीले हेर्दैन, त्यो मलाई थाहा छ के।
थाहा छ मलाई नि।
हो। गङ्गाबु त यही हो। ल बुढा। हँ?